आयोजनामा कर्पोरेसन महिला
आउँछ नि यसमा त मलाई शेर्पा भयो।
आएन खेतमा?
आज हामी लमजुङ जिल्लामा 19औं धान दिवस दनाईफाटमा मनाउँदैछौँ। यसमा चाहिँ हाम्रो मूल नारा धान बालीमा जैविक विविधताको उपयोग र आयात प्रतिस्पर्धामा सहयोग भन्ने राष्ट्रिय धान दिवसको 19औं धान दिवसको नारालाई आत्मसात गरेको छ। यसमा हामीले के गर्दैछौँ त भन्दाखेरि यस वर्ष विशेष गरी स्थानीय जातहरू धानका प्रवर्धनको लागि हामीले विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। विशेष गरी हाम्रा विभिन्न सहयोगी संस्थाहरूसँग मिलेर लमजुङ जिल्लामा हुने स्थानीय धान बालीका जातहरूलाई प्रवर्धन गर्नको लागि र जैविक विविधता बढाउनको लागि हामीले विभिन्न कृषक समूह सहकारीहरू मार्फत जनचेतना कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। र यो विशेष गरी आजको यस दिवस तथा रोपाइँ महोत्सवमा पनि किसान वर्गहरूमा मैले यही चाहिँ सन्देश दिन चाहन्छु कि सकेसम्म आफ्ना स्थानीय जातहरूको संरक्षण गरौँ, उपयोग गरौँ, न कि हामी विदेशी जातहरूमा निर्भर नभइकन हाम्रो स्थानीय जातहरूलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ यो सन्देश दिन चाहन्छु। हस्, धन्यवाद।
अब निस्किनु होला हो अहिले यहाँ हिँड्दा
विशेष गरी चाहिँ एफआरआईका विभिन्न उयोहरू, विभिन्न किसिमका उनका जातहरू त्यो प्रयोग गरेर पनि हामीले उपचार गरियो भने हामीले गर्न सकिन्छ भन्ने एउटा शुभ सन्देश यहाँहरूको माझ छोड्दै व्यवस्था गरेका छौँ। त्यसपछि हाम्रो अध्यक्षज्यूले चाहिँ आजको यो स्थानीय महिला।
बाउसे गर्दै जाऊँ, उताडी रोप्दै आउने सर, बाउसे गर्दै जाऊँ, उताडी रोप्दै आउने।
यो 19औं धान दिवस तथा रोपाइँ महोत्सवको उपलक्ष्यमा कृषि ज्ञान केन्द्र लमजुङले आयोजना गरेको रोपाइँ कार्यक्रममा हामी आज सहभागी भयौँ। बडा रमाइलो, हजुर हजुर, रमाइलो वातावरणमा यो दनै फाँटमा, लमजुङ जिल्लाको त्यो सदरमुकाम नजिक रहेको दनै फाँटमा कृषकहरूको साथमा जिल्ला समन्वय प्रमुखज्यू, लमजुङ विश्व नगरपालिका नगर प्रमुखज्यू, माननीय जिल्ला न्यायाधीश लगायत कार्यालय प्रमुखज्यूहरू, सबै कर्मचारी साथीहरू, कृषकहरू सबैसँग हामी धान रोपाइँ गरेर धान दिवस मनायौँ। अब यो धान दिवस मनाउनुको साङ्केतिक अर्थ खाद्य सुरक्षामा अब हामी आत्मनिर्भर हुनुपर्छ। खाद्य सुरक्षा हामी आयातमुखी भइराखेको छ नेपालको अर्थव्यवस्था। यसलाई आत्मनिर्भर भएर हामी भन्ने गरिन्थ्यो पहिला पहिला नेपालले खाद्य वस्तुहरू, धानहरू निर्यात गर्ने देश हो। अहिले आयातमा वृद्धि भइरहेको छ, धेरै खेतहरू बाँझा छन् र यो सन्देश पनि हो कृषक सम्पूर्ण जनसमुदायहरूलाई, हामीले खेती बाँझो नछोडौँ, धान उत्पादन गरौँ, सबै खेतमा कुनै पनि बाँझो नछोडिकन उत्पादन गरौँ, आत्मनिर्भर बनाउँ भन्ने एउटा सन्देश पनि हो। आजको दिनले एउटा सन्देश पनि दिन्छ। त्यही अनुसार लमजुङ जिल्लामा पनि सम्पूर्ण कृषक दाजुभाइहरू, आम जनसमुदायहरूलाई खेतीमा कुनै पनि बाँझो नछोडेर खेती गर्ने र आत्मनिर्भर बन्ने, खेतीमा कृषि प्रधान देश हो हाम्रो, आत्मनिर्भर हुन सबैलाई हार्दिक अनुरोध पनि गर्दछु।
पानी पानी उता उता।
रिपोर्टमा राख्ने त हो नि, म धेरै दायाँ बायाँ काम गर्दिनँ कि सिम्पल जागिर खाने हो, आएको तलब बराबरको काम गरिदिने हो राज्यलाई।
कृषि प्रणालीलाई आधुनिकीकरण, यन्त्रीकरण र व्यवसायीकरण गर्ने भनेर हाम्रो मुलुकमा होइन विश्वभरमै अभियानको रूपमा लागेको देखिन्छ, कार्यक्रम अगाडि बढाएको देखिन्छ। हाम्रै मुलुकमा पनि यसलाई तीव्र गतिमा अगाडि बढाइएको छ र बेसीसहर नगरपालिकाले पनि कृषि क्षेत्रमा यन्त्रीकरण गर्ने भनेर करिब 550 जति हाते ट्र्याक्टर वितरण गरेको छ र यसको आधुनिकीकरण गर्नपर्छ भनेर पनि लागेको छ। आधुनिकीकरण र यन्त्रीकरण गर्ने सन्दर्भमा पुराना रैथाने बालीहरू लोप हुँदै गइरहेको छ। यस वर्ष बेसीसहर नगरपालिकाले कोदो बाली जुन चाहिँ परम्परागत बाली छ, रैथाने बाली छ, त्यसको संरक्षणमा पुवागाम लगायतका ठाउँमा कार्यक्रम ल्याएको छ र धेरै लोप भएका काउनो, फापर खेती, ताम्रे धान, लामे धान, आँगा यसको पनि संरक्षण गर्नुपर्छ भन्ने मान्यता राखेको छ। त्यसैले यस्ता खालका धान बालीको संरक्षण, अन्य बालीको संरक्षण, यस्तै खालका तरकारी र अन्य अन्य बालीको संरक्षणमा पनि लाग्न पर्ने हुन्छ। यो सङ्घ सरकार, प्रदेश सरकारले पनि कार्यक्रममा ल्याउनु पर्ने हुन्छ। बेसीसहर नगरपालिकाले यस्ता कार्यक्रमहरू चलाउनु छ। नयाँ र आधुनिक कृषि उत्पादनमा जोड दिनुपर्छ, तर परम्परागत खेती प्रणालीलाई पनि जोगाइराख्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने आत्मनिर्भर त आधुनिक बालीबाटै हुन्छ, परम्परागत बालीबाट हुँदैन, किनभने त्यो निर्वाहमुखी बाली हो र पुराना बालीहरूलाई पनि यथावत कायम गर्ने काम चाहिँ स्थानीय सरकार लाग्नुपर्छ भन्ने मान्यताका आधारमा हामी लागेका छौँ।
भयो कि सबैलाई?
अत्यन्तै उत्साहित हुनेछ र लमजुङ जिल्लाको सन्दर्भमा यो खाद्य बालीमा आत्मनिर्भर बन्नेछ र यो कृषि ज्ञान केन्द्र लमजुङ, प्रधानमन्त्री कृषि आधुनिक परियोजना कार्यान्वयन इकाई र बेसर नगरपालिका कृषि शाखाले जे जति कामहरू गरेको छ लमजुङ जिल्ला सन्दर्भमा र के अरे बेसर नगरपालिका सन्दर्भमा यो सबै किसानहरू उत्साहित हुनेछ। यो धान रोपाइँबाट यो बेसरवासी, लमजुङवासी किसानहरू, जनताहरू आत्मनिर्भर हुनेछ भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। समापन गरिराखेका छ। समापनपछि पनि यो बाटोमुनि रहेको तल्लो रोपेर जान अनुरोध गर्नुभएको छ आयोजकहरूले। बलिता अधिकारीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।